The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिनाज श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ चर्चित गायिका निशा देसार, त्यसै गरेर कलाकार मनोज महर्जन। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ दुवैजना?
एकदम।
आज विशेष गरी नेवारी गीत, नेपाल भाषाको गीत अनि त्यसपछि नेवारी कल्चरको बारेमा कुराकानी गर्छौँ हामी, है।
हुन्छ।
त्योभन्दा अगाडि अब दिनचर्याबाटै सुरुवात गरौँ न, दैनिकी कस्तो भइरहेको छ यसबाटै सुरुवात गरौँ होला मनोजजीबाट।
अहिले अलि रमाइलै छ, कामहरू भइरहेछन् अनि म्युजिक भिडियोहरू गरिरहेछु, अब फिल्मका कुराहरू पनि हुँदैछन्।
हजुर।
जस कामतिर नै व्यस्त छु अनि एकदम रमाइलो लागिरहेछ, आफूलाई नै मनपर्ने काममै व्यस्त भइरहेको भएर मजा लागिरहेछ।
हजुर। भर्खरै मात्र पनि एउटा म्युजिक भिडियो रिलिज गरेर आउनु भएको छ होइन, प्रेस मिट सकाएर आउनु भएको छ है, त्यो गीतको बारेमा पनि जोड्नुहोस् न।
हजुर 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 हजुर। आज रिलिज भएको गीतको नाम चाहिँ जित यम भन्ने गीत हो अनि हाम्रो किर्तिपुरको नगान दाफा खलबाट निकाल्नु भएको गीत हो।
हजुर।
मगन इन्टरटेनमेन्टको रजिन दाईले चाहिँ निर्देशन गर्नुभएको एकदमै राम्रो गीत छ अनि हाम्रो दिपा दिदी र मथुरा दाईले गाउनुभएको एकदमै राम्रो छ। अनि भिडियोमा पनि हामीले अब त्यही अनुसार राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब भरे साँझ 5:30 आउँछ, अब कस्तो हुन्छ दर्शकको प्रतिक्रिया कस्तो पाउँछौँ हेर्न बाँकी छ।
ओके, जति पहिलाका गीतहरू छन् नि यहाँको, चाहे त्यो सालुचे गाचा होस् अथवा ऐला लुवया, अझ त्योभन्दा पछाडि अघि रिसेन्टली होइन मखं त्वाया ग्वाः, यो तिनवटा गीतहरूले जति चर्चा पाएको छ नि त्यस्तै आशा यो गीतबाट गर्न सक्नुहुन्छ?
हजुर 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 हजुर। एकदमै गर्न सकिन्छ, किनभने अस्ति सानो प्रोमोको लागि छोटो भिडियो हालेका थियौँ हामीले सोसियल मिडियामा अनि त्यही सानो क्लिप नै पनि एकदमै भाइरल भइरहेछ। युट्युबभरि चाहिँ सबैले टिकटकभरि चाहिँ टिकटक बनाइदिइराख्नु भएको छ।
हजुर।
अब आज सायद युट्युबमा गइसकेपछि।
हो। एकदम मलाई पनि मन पर्यो त्यो, एकदमै अब दाफामा चलेको एकदमै पुरानो त्यो मेलोडी भनौँ न होइन, त्यस्तो एकदम पावरफुल हुन्छ कि त्यो कुराहरू भनेको सुन्ने बित्तिकै नै मलाई लागिसकेको थियो कि
हजुर।
हजुर
यो पक्कै पनि अहिले नयाँ मान्छेले कम्पोज गरेको हुँदै होइन भनेर लागिसकेको थियो कि मलाई।
हजुर।
यो पक्कै पनि यस्तै होला, यो पुरानै होला भनेर सोचेको हो नै रहेछ क्या पछि होइन।
हजुर हजुर
एकदमै।
निशाजीले जोडिहाल्नु भयो होइन, जस्तो पहिलाका गीत केही गीतमा यहाँले सँगै सहकार्य गर्नुभएको होइन, यो गीतमा चाहिँ ठ्याक्कै आफू छुटेको होइन, कता कता पछुतो लाग्छ?
हजुर। हजुर। त्यो लाग्दैन
सहकार्य सँगै गर्न पाइएन, एक प्रकारको लक पनि हुन्छ नि त होइन, कलाकारहरूको हितमा हेर्नु पर्दाखेरि त्यहाँ कर्म सँगसँगै लक पनि जोडिएको हुन्छ।
होइन। हजुर, हो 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 हो।
हो, एकअर्काको लागि लकी हुनुहुन्थ्यो कि लकी चाम हुनुहुन्थ्यो कि होइन, मैले गर्न पाइनँ भन्ने त्यो पछुतो छ कि छैन?
हजुर हजुर। त्यो एकदमै मिठो मेलोडी छ होइन, ओहो यस्तो त मैले पनि गाउन पाए हुन्थ्यो भन्ने त लागिहाल्छ होइन। तर होइन, दिपा भनेको मेरो साथी अनि मथुरा दाई भयो, उहाँहरूले गाउनुभएको छ। अनि त्यही ठाउँमा होइन, विशेष त्यो गाइने दाफामा गाइने त्यो एउटा भजन टाइपको भनौँ न, त्यो मेलोडीलाई उहाँहरूले नयाँ शब्द राखेर बनाउनु भएको छ। अनि मगन इन्टरटेनमेन्ट होइन, उहाँहरूले बनाउनु भएको छ।
हजुर
एकदमै खुसी लाग्यो मलाई त होइन।
हजुर।
मैले गाउनै पर्छ भन्ने होइन कि, सबै कुराहरू मैले नै गाउनुपर्छ, मैले नै चान्स पाउनुपर्छ त्यो होइन, सबैले पाउनुपर्छ होइन। राम्रो ट्यालेन्टले राम्रो कामहरू गर्न पाउनुपर्छ होइन। उहाँहरूको प्रतिभालाई पनि सबैले जे होस् एउटा अवसर दिनुपर्छ, राम्रो प्रतिभाले चाहिँ ठाउँ पाउनुपर्छ भन्ने विचार के मेरो चाहिँ।
नेवारी दर्शकभन्दा बाहिरका दर्शकले, नेपाल भाषाका दर्शकभन्दा बाहिरका दर्शकहरूले पनि चिनेको दुवैजनालाई, निशाजीको त आफ्नो ठाउँ छँदैछ, तर दुवैजनाको सहकार्य चिनेको भनेको चाहिँ ऐला लुवया नै भयो
हजुर हजुर।
हजुर
है। यो गीत हामी सुरुमै सुन्छौँ होइन, गीतमा अभिनय गर्ने एक्टर यही हुनुहुन्छ, गायिका हुनुहुन्छ, हामीले गायकलाई त पक्कै पनि मिस गरिरहेका छौँ रोजमानजीलाई होइन,
रोजमानजी।
हजुर हजुर।
तर दुईजनाले गायकको त्यो मिस गरेको चाहिँ अब मेटाउनको लागि हाम्रो मनोजजी पनि स्वयं गाइहाल्नुहुन्छ होइन, ऐला
हजुर।
गाउने मान्छे त होइन, तैपनि प्रयास मात्रै गर्छ।
लुवया। हजुर।
झझ धाल भेछे या भेनया, झझ धाल भेछे या भेनया, लेले ताला छंगु हे ख्वासया ऐला लुवया, धेधे चुला छ ऐला लुवया छन्त सवया, धेधे चुला छ ऐला लुवया छन्त सवया।
भवनया भाजु नभेवला, भवनया भाजु नभेवला, भेभेलुया नेथे दसोवला लालुवया, धेधे चुला जिए लालुवया मन खुवया, धेधे चुला जिए लालुवया मन खुवया। Thank you.
wow, मैले त बुझेँ।
हजुर
जो द बिनाज हेर्दै हुनुहुन्छ होइन, जसले नेपाल भाषा बुझ्नुहुन्न, ट्रान्सलेट गरिदिनुहोस् न।
हजुर।
पहिला जुन मेल सिङ्गरको जुन लाइन छ यहाँले मनोजीले गर्नु पर्यो, अनि फिमेल सिङ्गरमा यहाँले गर्नु पर्यो।
हजुर। पहिलो लाइनले चाहिँ के भन्न खोजिरहेछ भनेदेखि भोज घरको, म चाहिँ भोज घरमा भोज खान आउँदा एकदमै रमाइलो भयो, त्यसमाथि तिम्रो अनुहार हेर्दाखेरि अझै म आनन्दित भएँ, अझै रमाइलो भयो, अनि तिमीले रक्सी हाल्न आउँदाखेरि म चाहिँ लट्ठिएँ भन्ने खालको भाव चाहिँ यसले व्यक्त गर्छ।
ओके, यहाँको लाइनले के बोल्छ?
अब तिमी पनि होइन मलाई देखेर नै त्यो भोजमा एकदमै भनौँ न अलिकति अर्कै किसिमले आयो होइन, कस्तो भेभेलुया भनेको ल भनौँ न है, त्यस्तो त्यसरी आयो।
ढलपलाउँदै ढलपलाउँदै।
अनि जस अब झनै मैले हालिदिएको रक्सी खाएपछि त तिमी झन् अर्कै बन्यौ होइन, तिमीले मलाई कस्तो कस्तो गरी हेऱ्यौ टाइपको त्यस्तै भावको भनौँ।
हजुर, मायाले ओतप्रोत छन् यो
हजुर हजुर
हजुर हजुर।
गीत होइन। जस्तो पछिल्लो समयमा यो गीत सँगसँगै अरू गीतहरू पनि चर्चामा आउन थालेका छन्, नेपाल भाषाका गीत है विशेष गरी। कुनै जमाना थियो हामीले यत्रो वर्ष बिचमा अन्य दर्शकहरूले नेपाल भाषाका श्रोता दर्शक बाहेक अन्य दर्शकहरूले नेवारी गीत अथवा नेपाल भाषाको गीत गुनगुनाउने भनेको चाहिँ राजामती कुमती, तर पछिल्लो समयमा अरू गीतहरू पनि थपिँदै थपिँदै इँटा हुन्छ नि थपे जस्तो थपिँदै गइरहेका छन् होइन।
हजुर।
यो नेपाल भाषाको गीतको यो समय आएको हो, मनोजजी के भन्नुहुन्छ?
समय अहिले मात्रै आएको नै त भन्न, हजुर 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 हजुर।
त्यो जमानामा थियो, बिचमा कता हराए लोप हुँदै, अब पछिल्लो समयमा फेरि जीवित हुँदैछन् गीतहरू।
हो, यो पछिल्लो समय चाहिँ एकाएक यो के भयो के भयो है, नेवाः गीतहरू चाहिँ एकदमै चर्चामा आउन थालेको, अनि नेवाः भन्दा बाहेक गैर नेवाः साथीहरूले पनि सुन्न थाल्नु भएको चाहिँ एकदमै हो, यो व्यापक रूपमा चाहिँ गइरहेको। बिचमा धेरैले त्यस्तो भन्नुहुन्छ, बिचतिर चाहिँ पहिला पहिला थियो, अब बिचतिर चाहिँ त्यस्तो धेरै गीतहरू चाहिँ सुनिएन, तर अहिले आएर चाहिँ यो गीतहरू चाहिँ एकदमै मान्छेहरूले मन पराइदिइराख्नु भएको छ, सुनिदिइराख्नु भएको छ भन्ने कुराहरू चाहिँ सुनिन्छ।
निशाजी के भन्नुहोस्, यहाँको त झन् धरातलै नेपाल भाषाको गीतबाट सुरुवात भयो आजभन्दा लगभग 2 दशक अगाडि होइन।
हजुर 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 हजुर
बिचमा यहाँ पनि गजलतिर लाग्नुभयो, गजल क्विनको उपाधि पनि पाउनुभयो, प्लेब्याक सिङ्गरको रूपमा पनि आउनुभयो होइन, अन्य गीत आधुनिक गीतहरूमा पनि उस्तै व्यस्त हुनुहुन्थ्यो।
हजुर
फेरि नेपाल भाषाको गीततिर यहाँ अहिले व्यस्त हुनुहुन्छ।
हजुर। एकदमै त्यही हो। अब नेपाल भाषामा पनि अब जस्तो रोजमानजीले सालु गुगाचा भनेर निकाल्नुभयो, अनि त्यसपछि त्यही समयमा त्योभन्दा अगाडि नै भनौँ हेरामाया मैचा भनेर होइन, त्यही मेलोडीमा आएको थियो मैले गाएको। त्यो गीतहरूबाट नै सुरु भयो कि नयाँ एउटा भनौँ न नेपाल भाषामा चाहिँ एक किसिमको ल नेवाः गीत यस्तो आयो है भनेर मान्छेले एकदमै रुचाउन थाले कि।
हजुर हजुर।
त्यसपछि लगत्तै ऐला लुवया आयो।
हजुर
त्यसपछि त ल अब नेवाः बाहेक गैर नेवाः सबैजनाले त्यो गीतको भाकालाई मन पराउनु भयो होइन, बुझ्दै नबुझे पनि।
शब्द त्यसको अर्थ बुझ्नु भएको छैन, तर बडी हल्लाइरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ, नाचिराख्नु भएको छ।
हो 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 हो
हजुर
फेरि नेपालमा मात्र होइन कि विदेशीहरूले पनि के,
एकदम विदेश,
हजुर।
नेपालीले मात्रै होइन।
हजुर विदेशमा पनि धेरैजनाले ओहो नाचेर त्यो भिडियोहरू क्लिपहरू कतिजनाले पठाउनु भएको चाहिँ, अनि ल यस्तो ल तिमीहरूको गीतमा त यसरी नाचिरहेछ भनेर कति पठाउनुहुन्थ्यो कि होइन। अनि जस अब यस्तो राम्रो लाग्थ्यो होइन, लाग्यो कि जो अब नेवाः भाषालाई पनि हामीले चाहिँ आफ्नो भाषा संस्कृति होइन, अनि आफ्नो मौलिक बाजाहरू होइन, त्यो सबैलाई हामीले ठाउँ दिन सक्यौँ भने चाहिँ हामी एउटा मात्रै समुदाय होइन, सबैजनाले मन पराउने रहेछ भन्ने कुरा चाहिँ त्यो।
यस हिसाबले यो नेवाः गीत सङ्गीतले जुन उठान गर्नुपर्ने विषयहरू उठान गर्नुभएको छ अथवा जगेर्ना गर्नुपर्छ है, हाम्रो नेवारी समुदायको कला कल्चर संस्कृतिलाई चाहिँ मर्न दिनु हुँदैन भनेर पुनः जस्तो सालु चाहिँ गाचा,
हजुर
सालुगु।
हजुर हजुर।
सालगु गाचा होइन, यो गीत त 100 वर्ष पुरानो रे होइन?
हजुर
100-200 वर्ष
हजुर
200 वर्ष पुरानो भाका
पुरानो भाका। हजुर हजुर।
भाका।
होइन। अब मनोजीबाटै गएँ म है। 100-200 वर्ष पुरानो भाकालाई अहिले रिरेकर्ड गराइयो अथवा रेकर्ड गराइएको गीतमा अभिनय गर्नको लागि तपाईँलाई कतिको होमवर्क गर्नु पर्यो?
पहिलो कुरा चाहिँ यो गीतमा म हुन पाउनु, मैले अभिनय गर्न पाउनु मेरो लागि पनि एकदम ठुलो नै कुरा थियो, भाग्यको नै कुरा हो। रोजमानजी चाहिँ मेरो सानोदेखिको साथी हो कि, हामी सानो 5-6 क्लासमा पढ्दाखेरि धिमे बजाउन सिक्न जाँदाखेरि चाहिँ भेट भएको।
हजुर।
अनि त्यही बेलादेखि उहाँ चाहिँ म्युजिक नै गरिरहनु भएको थियो, म्युजिसियन एज अ म्युजिसियन नै भएर काम गरिरहनु भएको। म चाहिँ थिएटरमा थिएँ, नाटक गरिरहेको। अनि उहाँलाई चाहिँ थाहा थियो म पनि नाटकहरू गर्छु भनेर। अनि ल मनोज एउटा गीत बनिरहेछ, मैले यता भजन खलामा चाहिँ गरिरहेको छु, एउटा गीत सँगै गर्नुपर्छ भनेर चाहिँ त्यसरी हाम्रो चाहिँ एउटा कोलाबोरेसन भयो। अनि मैले थाहा पाएँ त्यो गीत चाहिँ एकदम धेरै अगाडिको गीत हो होइन, यसरी यो लोकलयमा एकदमै मिठो लय छ। अनि त्यो लयमा त्यो त्यसरी चाहिँ त्यहाँको भजन खलका आमा बुवाहरूसँग अनि सबैजना यसरी मिलेर एउटा के भन्ने समुदाय नै अगाडि आएर चाहिँ आफ्नो गीतलाई, आफ्नो चाहिँ कला संस्कृतिलाई चाहिँ अगाडि हामी पस्किरहेछौँ अरूको अगाडि भन्ने एउटा डर पनि थियो। किनभने त्यो बेलामा चाहिँ म पहिलो पहिलोचोटि चाहिँ यो क्यामेराको अगाडि काम गर्दै थिएँ कि, पहिला चाहिँ नाटक गरिरहेको थिएँ हजुर।
हजुर, थिएटर आर्टिस्ट हुनुहुन्थ्यो।
अनि क्यामेराको अगाडि त्यति धेरै टेक्निकल आइडियाहरू नभएको अनि क्यामेरा फ्रेमहरूको बारेमा थाहा नभएको हुँदाखेरि चाहिँ अलिअलि चाहिँ गाह्रो पर्यो त्यो हिसाबले। तर निर्देशक हुनुहुन्थ्यो गगनराज डङ्गोल, उहाँ साथी हुनुहुन्छ, अनि रोजमानजी, उहाँहरूले धेरै हेल्प गर्नुभयो। अनि केही कसरी चाहिँ एक्सप्रेसनहरू दिन सकिन्छ होला भन्ने खालका कुराहरू मैले पनि अलिअलि होमवर्क गरेँ। अनि गीत बाहिर आयो, सबैले मन पराइदिनु भयो, अनि म त खुसी छु।
एकदमै।
थिएटर आर्टिस्ट हुनुहुन्थ्यो यहाँ होइन?
हजुर
यहाँले चाहेको भए नेवा गीत अथवा नेपाल भाषाको गीतभन्दा बाहिरका गीतहरू पनि गर्न सक्नुहुन्थ्यो होला होइन?
हजुर हजुर
भनाइ चाहिँ के हुन्छ भने नेपाल भाषा अथवा कुनै आफ्नो समुदायमा मात्रै सीमित रहँदाखेरि चाहिँ दर्शक सीमित हुन्छन्।
हजुर हजुर
यस हिसाबले आफू पपुलर हुने अथवा आफूले काम पाउने पनि त्यो एउटा सीमित एरिया हुन्छ कि, काम पनि कम पाइएला अथवा दर्शक पनि सीमित हुने भए आफ्नो समुदायको मात्र होइन।
हजुर हजुर हजुर।
यस हिसाबले कता कता नेवारी गीत सँगसँगै, नेवार गीत सँगसँगै अन्य गीत पनि गर्नुपर्छ, मैले अन्य मुभीतिर पनि लाग्नुपर्छ अथवा अन्य म्युजिक भिडियो पनि गर्नुपर्छ भन्ने मनमा आयो कि आएन?
त्यो त आउँछ सधैँ नै।
हजुर।
एउटा कलाकार भइसकेपछि त्यो लोभ चाहिँ सधैँ हुँदो रहेछ कि मैले चाहिँ अझै राम्रो राम्रो काम गर्न सकौँ, नेपाल भाषामा मात्र होइन कि नेपाली यो कला क्षेत्रमा, सिनेमा क्षेत्रमा पनि अब चाहिँ हात हाल्नुपर्छ, अब बिस्तारै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोचिरहेको छु।
हजुर।
किनभने अब काम नै यही हो, सधैँ नेपाल भाषा नै को मात्रै गीतहरू गर्छु भनेर चाहिँ बस्न त्यो मिल्दैन पनि होइन। आफू एज अ कलाकार चाहिँ ग्रो हुनुपर्छ भन्ने मान्यता राख्छु।
हजुर।
त्यही भएर अब अरू भाषा भाषीका सँगसँगै नेपालीमा पनि अब छिटै नै
अहिलेसम्म चाहिँ अफर आएको छ कि छैन मनोजीलाई?
कुरा चाहिँ हुँदैछ एउटा हजुर नेपाली नै, अब हेरौँ के हुन्छ।
हजुर।
छिट्टै छिट्टै आओस्।
नेवारी भाषाको त, नेपाल भाषाको त यहाँले मुभी पनि गरिसक्नु भएको छ होइन?
हजुर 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 हजुर
अब अन्य भाषाको म्युजिक भिडियो अथवा मुभी बिस्तारै अगाडि पाइला सर्दैछन् होइन?
हजुर हजुर हजुर
अब सङ्घर्षका कुरा गरौँ। सङ्घर्ष के हो? ज्वलन्त उदाहरण यहाँ निशा देसार हुनुहुन्छ होइन? मेहनत के हो अथवा धैर्यता के हो, सङ्घर्ष के हो भनेर तपाईँले सोध्नको लागि, बुझ्नको लागि टाढा जानै पर्दैन, अगाडि निशा दिदीलाई हेर्दा भइहाल्यो होइन?
हजुर हजुर हजुर।
2 दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ, यही क्षेत्रमा आबद्ध हुनुहुन्छ। तपाईँको अनुभवले यो सङ्गीत यात्रामा, गीत सङ्गीत यात्रामा सङ्घर्षलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब मेरो लागि सङ्घर्ष भन्ने कि अब के भन्ने होइन, आफ्नो इच्छाले होइन, आफूलाई मनपर्ने विधा हो नि त यो। त्यही भएर अब यसमा लाग्नको लागि यसमा अब मैले दिएको समय होइन, मैले गरेको मेहनत, अब त्यो सबै सङ्घर्षकै रूपमा लिइन्छ। तर अब मलाई चाहिँ त्यो सङ्घर्ष जस्तै लाग्दैन कि।
हजुर।
अनि अब आफूले चाहेको क्षेत्रमा होइन मैले काम गर्न पाइरहेको छु होइन। अब एउटा क्लास 9 बजीदेखि 10 बजीसम्मको 1 घन्टाको क्लास जानको लागि म बज्रबाडे चापागाउँदेखि होइन 2 घन्टा लगाएर जमल जान्थेँ।
हजुर।
अनि अब आउन जानै 2-3 घन्टा लाग्ने होइन। अनि त्यही हो, 1 घन्टाको क्लासको लागि म दिनभरि त्यहीँ हुन्थेँ। अब त्यो कुराहरू भनेको अब मलाई त एकदमै रमाइलो के त्यो बेला साह्रै रमाइलो हुन्थ्यो। गाउन पाएँ मजा आउने होइन, साथीहरूसँग ल यो गीत गाउँ न, यो गीत गाउँ न भनेर होइन सिक्ने त्यो। अनि अब हाम्रो गुरुहरूले पनि ल यो गर, भोलिको लागि यो होमवर्क भनेर दिनुहुन्थ्यो। अनि त्यसमा जे होस् आफूले गर्दै जाँदाखेरि रमाइलो लाग्दै होइन, रमाइलो गर्दै गर्दै नै बित्यो। अब त्यो सङ्घर्ष भन्ने कि के भन्ने, तर अहिले आएर चाहिँ अझ त्यो चाहिँ मलाई सङ्घर्ष लागेन, अहिले चाहिँ अझ सङ्घर्ष लागिरहेको छ कि।
हजुर हजुर। अहिले चाहिँ किन?
अहिले चाहिँ एकदमै त्यो बेलाको र अहिलेको एकदमै फरक भइसक्यो होइन। अहिले अब हामीले अहिलेको समयअनुसार चल्न सकेनौँ या त अलिकति हामी पछाडि पऱ्यौँ भने धेरै नै गाह्रो हुने समय आइसक्यो नि त।
हजुर।
त्यही भएर चाहिँ त्योभन्दा पनि त्यो बेलाभन्दा अहिले चाहिँ अझ बढी सङ्घर्ष गर्नुपर्ने जस्तो लाग्छ। र आफूले बुझ्दै गएपछि, सिक्दै गएपछि अझै ल मैले केही जाने रहेनछु होइन, ल यो त केही होइन रहेछ।
हजुर।
अनि आफूले आफूलाई यसो हेर्दाखेरि म त केही होइन रहेछु जस्तो होइन, त्यो फिल आउँछ कि अहिले चाहिँ अझै सिक्नुपर्छ, अझै पढ्नुपर्छ, अझै जान्नुपर्छ भन्ने कुरा चाहिँ अहिले महसुस हुँदै आएको छ। त्यो भएर चाहिँ अहिले चाहिँ त्योभन्दा अहिले सङ्घर्ष धेरै लाग्छ।
झन् गाह्रो छ झन्। अब त्यति बेलामै जाउँ न, एउटा नेवार कम्युनिटीको चेली होइन, त्यो आफैमा फेरि सङ्घर्ष होला, घर परिवारलाई मनाउनु पर्ने, त्यसपछि अन्तर्जातीय विवाह वैवाहिक बन्धनमा बाँधिनु भयो होइन, श्रीमान यहाँको शेर्पा समुदायको हुनुहुन्छ होइन, यो कतिको सहज भयो अन्तर्जातीय वैवाहिक बन्धनमा बाँधिनु, आफ्टर म्यारिड पनि फेरि यो साङ्गीतिक क्षेत्रलाई निरन्तरता दिनु?
हजुर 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 हजुर। यो चाहिँ अब धेरै गाह्रो हुन्थ्यो होला मलाई होइन। अब परिवारले नबुझेको भए, परिवारको सबैजनाले मलाई भनौँ सपोर्ट नगर्नु भएको भए चाहिँ धेरै गाह्रो हुन्थ्यो होला। तर त्यस्तो गाह्रो चाहिँ मैले भोग्नु परेन, किनकि मेरो बुवा आमा अब माइत हुँदाखेरि उहाँले पनि धेरै सपोर्ट गर्नुभयो मलाई होइन। सङ्गीतमा ल हुन्छ तिमी गाऊ भनेर उहाँहरूले सपोर्ट गर्नुभएको थियो। अब बिहेपछि पनि श्रीमानले चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभयो।
यस अर्थमा सहज भएको हो।
हजुर हजुर
यहाँको श्रीमान अब कतिलाई थाहा छ कि छैन, स्वयं जर्नलिस्ट हुनुहुन्छ होइन, उहाँले मिडिया बुझ्नु भएको छ, मिडियामा कति टाइम दिनुपर्छ भन्ने बुझ्नु भएको छ, कलाकारिता एउटा कलाकारले कति समय दिनुपर्छ अनि सीमित एरिया हुँदैन, आउट अफ भ्याली जान सक्नुपर्ने हुन्छ अथवा आउट अफ कन्ट्री पनि जानुपर्ने हुन्छ, अथवा घडी हेरेर काम गरिँदैन।
हजुर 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 हजुर।
यो सबै एउटा मिडियाकर्मीले बुझेर भए पनि यहाँलाई सजिलो भएको हो।
एकदमै बुझेर नै हो, उहाँले बुझेर होइन। अब अझ मलाई यसरी गर, त्यसरी होइन, यसरी नगर भनेर सम्झाउनु पनि हुन्छ। अनि अब मेरो त अब बिचमा पढाइ पनि छुटिसकेको होइन, अनि उहाँले गरेर नै कन्टिन्यू गरेर अहिले चाहिँ उस ब्याचलर्स सक्यो होइन, फेरि म कन्टिन्यू गरिरहेको छु।
हजुर।
त्यो जे होस् उहाँको सपोर्ट धेरै छ। हजुर
अलिकति अनेस्ट आन्सर दिनु होला होइन, स्वयं पत्रकार हस्बेन्ड हुनुभएको भएर, यहाँको श्रीमान नै अब जर्नलिस्ट हुनुभएको भएर होला होइन, एकाध गीतहरू नयाँ गीतहरू आउँदाखेरि साथीभाइलाई भनिदिने होइन, मेरो वाइफको गीत आएको छ बजाइदेऊ न अथवा इन्टरभ्यू राखिदेऊ न भने श्रीमानको तर्फबाट यो वातावरण चाहिँ हुन्थ्यो कि हुन्थेन?
हजुर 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 हजुर। उहाँले त्यसो गर्नुभएको छैन अहिलेसम्म। सुरुवाती दिनमा चाहिँ गर्नुभएको थियो। जस्तो अब म रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा गायनमा प्रथम भएँ 66 सालमा। अनि त्यो बेला चाहिँ अब मलाई कसैले चिनेको थिएन होइन, अब नेवार समुदायमा चाहिँ चिनिन्थ्यो। अनि अब त्यो बेला अनि नेपाली गाएर म प्रथम भइसकेपछि चाहिँ न्युज बनाएर चाहिँ उहाँले जे होस् एक दुईजना साथीलाई चाहिँ पठाउनु भएको थियो, त्यति हो। त्यहाँपछि चाहिँ उहाँले होइन मेरो वाइफको यस्तो यस्तो आएको छ, ल यस्तो गरिदियो, त्यो केही कहिले गर्नु भएन कि। बरु अब मैले चिने दाईहरू हुनुहुन्छ होइन, उहाँकै साथीहरू या अब उहाँभन्दा सिनियर दाईहरू पनि हुनुहुन्छ, विभिन्न मिडियामा हुनुहुन्छ। अनि उहाँले चाहिँ निशा के छ, केही छ, ल पठाउ ल, यसो भयो भने केही आयो भने नयाँ आयो भने भन ल भन्नुहुन्छ।
हजुर।
अनि म कहिलेकाहीँ चाहिँ म सम्झ्यो भने पठाइदिन्छु होइन, त्यसरी हुन्छ। तर उहाँले चाहिँ अहिले कहिले त्यस्तो मेरो वाइफको यस्तो आएको छ ल गरिदिनु भनेर चाहिँ कहिले भन्नु भएको छैन।
अब यसलाई राम्रो एउटा श्रीमानले निभाउनु पर्ने जिम्मेवारीको हिसाबले राम्रो भन्ने कि नराम्रो भन्ने त?
हजुर। होइन, अब उहाँले सोच्नुभयो होला अब त ठाउँमा पुगिसक्यो होइन, मैले गर्नु पर्दैन, अब ऊ आफैले गर्नुपर्छ, तिमी आफैले गर्नुपर्छ भन्ने हिसाबले उहाँले गर्नुहुन्छ कि।
ओके।
सधैँभरि त होइन म हुँदैन भन्ने हिसाबले सबै जहिले पनि जुन बेला पनि अरूको आशमा बस्नु हुँदैन, आफै गर्नुपर्छ, आफै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि। त्यो भएर चाहिँ अब म चाहिँ जति सक्दो अब आफूले भ्याएसम्म चाहिँ अब एक दुईजनालाई यसो खबर पठाउँछु। अनि पठाएपछि उहाँको न्युज हेरिसकेपछि अर्कोले पनि हालिदिनुहुन्छ कहिलेकाहीँ, त्यसरी चाहिँ भइरहेको हुन्छ। अनि उहाँहरू सबैलाई चाहिँ म एकदमै हृदयदेखि होइन एकदमै म धन्यवाद दिन्छु कि मलाई त्यो सपोर्ट दिनुभएकोमा।
हजुर। अब यसरी सङ्घर्षका कुराकानी जोडिरहँदा निशाजीको हामीले सुनिरहँदाखेरि मनोजजीको पनि छुटाउनु हुँदैन होइन, तपाईँको पनि आफ्नै सङ्घर्ष छ।
हजुर
उहाँको 2 दशक अगाडिको सङ्घर्ष भयो, यहाँको पछिल्लो समयको अहिलेको पुस्ताको होइन।
हजुर हजुर
जहाँसम्म मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार यो थिएटर आर्टिस्टबाट हार मानेर विदेश पलायन हुने सोचमा हुनुहुन्थ्यो होइन।
हजुर हो हो।
त्यो सोच, विदेशमै जान्छु भन्ने सोच कसरी आयो? हो, कलाकारितामा लागेर बाँच्न सकिने रहेन रहेछ भन्ने लाग्यो, अथवा अझ योभन्दा धेरै कमाउनु छ, मलाई सम्पन्न हुनु छ?
त्यो बेलामा थिएटर गरिराख्दाखेरि चाहिँ एउटा सर्टेन टाइम आइसकेपछि जब चाहिँ घर परिवारमा पनि आफ्नो दायित्वका कुराहरू हुन्छन् होइन, म फेरि सिङ्गल चाइल्ड पनि हो कि, अनि त्यसपछि अब बिस्तारै उमेर बढ्दै गइसकेपछि चाहिँ घरमा पनि एउटा हेर्नुपर्ने भन्ने खालको एउटा त्यो दायित्वबोध भइसकेपछि अनि कतिन्जेल चाहिँ म नाटकै गरेर बस्ने त, कतिन्जेल म थिएटरै हो, मलाई मनपर्ने कुरा यही हो, मनपर्ने मात्र भनेर त नहुँदो रहेछ। यसबाट चाहिँ आफूलाई कमसेकम परिवारलाई अलिकति भए पनि फाइनेन्सियली चाहिँ हेल्प गर्न सकौँ भन्ने चाहिँ त्यो सधैँ सोच चाहिँ त्यो हुन्थ्यो। तर थिएटर मात्र गरिराख्दाखेरि चाहिँ त्यो बेलामा अलिकति गाह्रै भयो फाइनेन्सियल हिसाबले। अनि त्यही हुँदाखेरि अब होइन, अब चाहिँ बाहिरै जानुपर्छ होला, अलिकति फाइनेन्सियल रूपमा आफू सेटल भइसक्नुपर्छ होला, अनि त्यसपछि केही वर्ष चाहिँ अब बाहिर जाउँ, पैसा कमाउँ, त्यसपछि फेरि आएर गरौँला भन्ने चाहिँ त्यो हिसाबमा थियो। अनि तर अब भाग्यले नै भन्नुपर्छ, भिजा लागेन होइन। अनि त्यसपछि यता रोजमानजीहरूसँग जोडिएँ, निशा म्यामजीहरूसँग चाहिँ यो गीतहरू भए, यो गीतहरू जसरी चाहिँ बाहिर गयो, दर्शकहरूले मन पराइदिनु भयो, त्यो ढोका बन्द भए पनि मेरो लागि अर्को राम्रो ढोका चाहिँ भगवान्ले खोलिदिनु भयो। अनि अब चाहिँ म सम्भावना देख्छु यो ठाउँमा पनि एज अ कलाकार नै चाहिँ के भन्ने, अब एज अ कलाकार नै आफू चाहिँ सेटल हुन सकिन्छ, बाँच्न सकिन्छ भन्ने खालका कुराहरू।
बाँच्न सकिन्छ। रोजमानजीसँगै, निशाजीसँगै होइन, अन्य नेवारी गीतहरूमा, नेपाल भाषाका गीतहरूमा अथवा नेपाल भाषाका म्युजिक भिडियो, फिल्म जे पनि छन्, कलाकारितामा मात्रै लागेर बस्ने कलाकारहरूको अहिलेको अवस्था कस्तो छ त?
धेरैको चाहिँ गाह्रै छ। मैले अहिले चाहिँ बिस्तारै चिन्दैछु सबैजनालाई, अनि सबैजनालाई हेर्दाखेरि उहाँहरूको कुरा सुनिराख्दाखेरि एकजना कलाकार हुनुहुन्छ अथवा गायक हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने म गाएर नै मात्रै अथवा म कलाकार मात्रै भएर चाहिँ बाँच्छु नै भन्न चाहिँ गाह्रो छ। म कलाकार छु, सँगसँगै मैले अर्को काम गर्नुपर्छ कि मेरो घर चलाउनलाई अथवा चाहिँ मेरो परिवार पाल्नलाई चाहिँ धेरैजनाले आफ्नो बिजनेस गर्नुहुन्छ अथवा अरू नै केही काम गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई सजिलो चाहिँ छ। तर म गायक नै मात्रै हुन्छु अथवा कलाकार नै मात्रै हुन्छु भन्न चाहिँ धेरैलाई गाह्रो छ।
निशाजीको अनुभवले के भन्छ?
मलाई चाहिँ यो विषयमा के भन्न मन लाग्छ भने होइन, अब सर्वप्रथम त आफूले आफूलाई चिन्नु पर्यो होइन, ममा यो क्षमता छ कि छैन, म गाउँछु, म सङ्गीत गर्छु, म अब कलाकारिता गर्छु होइन, यो क्षेत्रमा चाहिँ मैले केही गर्न सक्छु कि सक्दिनँ, ममा छ कि छैन, त्यो चाहिँ आफूले आफूलाई चिन्नु पर्यो होइन। त्यो भएपछि ल ममा रहेछ भन्ने थाहा भएपछि चाहिँ अब यसलाई मैले कसरी माझ्ने होइन, यसलाई अझ मैले कसरी अगाडि बढाउने, ममा रहेछ त भन्ने कुरा थाहा पाइसकेपछि उसले अब त्यो विषयमा पढ्नु पर्यो, जान्नु पर्यो होइन, अध्ययन गर्नु पर्यो, सबै कुरा अब गर्दै जानु पर्यो र उसले धैर्य पनि गर्नु पर्यो होइन, मैले यति मिहिनेत गरेँ ममा छ होइन, अब यतिको गरिसकेपछि म ठाउँमा पुग्छु होइन, यो यसको फल मैले पाउँछु भन्ने एउटा उसले विश्वास गर्नु सक्नु पर्यो क्या। त्यो भएपछि चाहिँ अवश्य नै ठाउँमा पुगिन्छ। अब जस्तो बिचमै अब ल मैले यत्रो गरेँ, ल भएन, केही भएन, अब भएन, अब यसरी भएन भनेर अब बिजनेसतिर लाग्यो, कतैतिर लाग्यो होइन, अर्कै कामतिर लाग्यो, अनि त्यसरी अब त्यो पछि त भएन नि त। त्यो आफूले आफ्नो प्रोफेसनलाई छोडेपछि होइन, त्यसले आफूलाई पनि छोड्दै जान्छ नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ होइन। अब हो, अब फाइनेन्सियली त एकदमै चाहिन्छ यो क्षेत्रमा, एकदमै गाह्रो छ। अब सुरु सुरुमा त आफै लगानी गर्नुपर्छ होइन, आफैले गर्नुपर्छ सबै कुराहरू। त्यो गरेर पनि ल भएन, अब त अब अब मैले यत्रो गरेँ, अब भएन, यसले केही पनि भएन, म अब अन्तै लाग्नु पऱ्यो भनेर लागेपछि त फेरि अब यता फर्किँदाखेरि जेरोबाटै सुरु गर्नुपर्छ नि त फेरि।
हो।
त्यो भएर चाहिँ त्यो कुराहरू आफूले बुझ्नुपर्छ होइन। मैले यही छान्ने हो भने म जति दुःख भए पनि म यसमै छु होइन। अब यो बेला मसँग केही छैन, फाइनेन्सियली केही छैन, तैपनि अब यसलाई मैले निखार्नलाई कति के गर्नुपर्छ होइन, अझै म यसलाई निखार्छु, अझै म मिहिनेत गर्छु भनेर त्यो फ्री टाइममा चाहिँ उसले अझ बलियो भएर गर्नु पऱ्यो कि। त्यसपछि चाहिँ जस फल चाहिँ पाउँछ आफूले गरेको मिहिनेत।
धैर्य गर्न सक्नु पर्यो, निरन्तरता दिन सक्नु पर्यो, मेहनतमा कमी आउनु भएन।
हजुर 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 हजुर
त्यसपछि जन्मिन्छन् ऐला लुवया, सालुचे गासा होइन, अनि मखं त्वाया ग्वाः होइन त।
हजुर हजुर हजुर
अब यो गीत सुनौँ न त एकचोटि। सुरुवातमै भनेको थिएँ होइन, आज द बिनासो चाहिँ सङ्गीतमय बनाउँछौँ, त्यो पनि नेपाल भाषाका गीतहरू मार्फत।
हजुर हजुर।
नानी मेजु छु जुला छु जुला, नानी मेजु छु जुला छु जुला, छन्त खसानी से हे जुला मखं त्वाया ग्वा। गुली गुली सोला उली हे से मगा मेजु छङ्गु ख्वा, गुली गुली सोला उली हे से मगा मेजु छङ्गु ख्वा।
माया मोह जाल छ सावल, माया मोह जाल छ सावल, चाकु केना भुजी चलावल मख त्वाया ग्वा। यल यल धाधाएको पिएको दो छ दसोवेमा, यल यल धाधाएको पिएको दो छ दसोवेमा। Thank you.
ट्रान्सलेटको जरुरी छ हाम्रो दर्शकहरू, नेवारी सँगसँगै अन्य दर्शक पनि हुनुहुन्छ, सम्पूर्ण नेपाली अथवा अरूहरूको अन्यको लागि पनि अब यो गीतलाई चाहिँ ट्रान्सलेट गर्न जरुरी छ जस्तो लाग्यो मलाई।
हजुर।
नानी मेजु छु जुला छु जुला भनेको चाहिँ नानी मैया होइन, खै के भयो के भयो मलाई, तिमीलाई देखेदेखि, तिमीलाई जबदेखि देखेँ त्यो बेलादेखि पागल जस्तै भएँ भन्न खोजेको कि।
यहाँको लाइनले चाहिँ के भन्छ अघिको जस्तै?
केटीले चाहिँ माया मोह जाल छ सावल, माया मोह जालले तिमीले मलाई तान्यौ होइन। चाकु, अब चाकु होइन, आज त चाकु खाने थियो, चाकु देखाएर त्यो के भन्छ त्यो झिङ्गा समात्न आयो भन्ने टाइपको त्यस्तै हो।
झिङ्गा।
यो म्युजिक भिडियो मेकिङको अवस्थालाई सम्झौँ न, मिस नेपालसँग यहाँले सहकार्य गर्ने त्यो अवसर जुरे है, कस्तो रह्यो?
हजुर हजुर, एकदमै अविस्मरणीय नै रह्यो। हाम्रो ज्यास फिल्म्स भन्ने छ, मेरो टिम छ साथीहरूको, एकदमै मेहनती साथीहरू हुनुहुन्छ। उहाँहरूको सोच पनि यो नेपाल भाषाको क्षेत्रलाई अझै अगाडि लानुपर्छ, राम्रोसँग चाहिँ हामीले देखाउनुपर्छ भन्ने चाहिँ सोच राख्नुहुन्छ। अनि सुटिङ हामीले 3 दिन सुट गऱ्यौँ, अनि दोस्रो दिन चाहिँ लगभग झन्डै 24 घन्टा जस्तो नै सुट भयो।
हजुर।
अनि एकदमै रमाइलोसँग गऱ्यौँ हामीले। काम बाँडफाँडहरू राम्रोसँग भएको हुँदाखेरि पनि सजिलो भयो। क्या अब त्यो सुटमा कहिलेकाहीँ त्यो हेक्टिक भन्ने खालको कुराहरू भइ नै हाल्छ, जस्तो सेड्युल गर्यो त्यस्तै नहुँदो रहेछ कि धेरै ठाउँमा चाहिँ। अनि रमाइलो भयो। हाम्रो सृष्टि श्रेष्ठजी उहाँले पनि एकदमै, हुन त हामीले हेर्दाखेरि त उहाँ त एकदमै अब धेरै चर्चित हुनुहुन्छ होइन, फिल्महरू धेरै गरिसक्नु भएको छ, अनुभव धेरै छ उहाँको। अनि त्यो हिसाबमा हामीले सोचिराख्दाखेरि चाहिँ तर उहाँ आएर काम गरिदिनु भएपछि हामीलाई एकदम सजिलो तरिकाले काम गरिदिनु भयो कि हामीलाई एकदम खुलेर हामीलाई सहज हुने किसिमले चाहिँ त्यो वातावरण निर्माण गरिदिनु भयो उहाँले।
रमाइला किस्साहरू नि होला नि सुटिङका क्रममा त कति रमाइला पलहरू हुन्छ नि होइन, केही छ अविस्मरणीय?
हजुर। दोस्रो दिनको राति झन्डै राति म्यामहरूको सुट सकेपछि 2:30 जस्तो भएको थियो कि, अनि हाम्रो नाच्नेवाला सिन एउटा बाँकी थियो, आज सकाउनै पर्छ भनेर चाहिँ जोसिरहेको थियौँ। अनि सृष्टि म्यामहरूको चाहिँ उहाँहरूको डान्स सकिसकेपछि हाम्रो केटाहरूको नाच्ने पालो आउँदाखेरि झन्डै 3:30 4 बज्न लागिसकेको थियो क्या रातको।
रातको।
अनि सबजना यसो हेर्छु, कोही कहाँ सुतिरहेको छ, कोही कुन कुनामा सुतिरहेको छ, कोही कहाँ है। अनि आफूलाई पनि त्यो निन्द्रा लागेला जस्तो भइरहेछ। अनि अब त्यो पालो नआउन्जेल चाहिँ यत्तिकै बस्यो। अनि मनोज पालो आयो भनेर गऱ्यो, अनि हाँस्यो गयो, ए नाच्न थाल्यो फेरि। अनि त्यो राति एक त निन्द्रा, अनि त्यो फिजिकल्ली मेन्टली अलिकति त्यो एडजस्ट भइसकेको जस्तो भएर चाहिँ त्यो हात कहिले हात नचल्ने, कहिले खुट्टा नचल्ने त्यस्तो खालको कुराहरू पनि भयो। तर समग्रमा चाहिँ एकदम रमाइलो गरेर हामीले चाहिँ रमाइलो मानेर नै सुट गऱ्यौँ।
त्यसको नतिजा पनि त्यही प्रकारको आयो,
हजुर हजुर
एकदमै धेरै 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 मेहनत।
एकदमै राम्रो। त्यो कन्सेप्टमा पनि जाउँ न होइन, जुन 90s concept है, त्यो मेरो पाला हाम्रो पाला, तपाईँको पालाको त
हजुर।
हामी सानै हजुर।
सम्भवतः नहोला है, त्यो एन्टिना मिलाउने ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको जमानाको होइन, त्यो निर्वाह गर्न पनि त तपाईँलाई अलिक चुनौतीपूर्णै रह्यो होला, के छ?
म होइन, म सानो हुँदाखेरि चाहिँ थियो। हजुर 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 हजुर। यसमा चाहिँ मैले अहिलेसम्म गरेका म्युजिक भिडियोहरूभन्दा अलिकति फरक रोल चाहिँ गर्न पाएको हो। अनि सधैँ त्यो लोभ हुन्थ्यो फरक गर्न पाऊँ फरक गर्न पाऊँ भन्ने।
हजुर।
अनि हाम्रो आशुतोष बाराई हुनुहुन्छ डिरेक्टर, अनि ज्यासा टिम छ, अनि उहाँहरूले चाहिँ 90sमा केही गर्नु पर्ला भन्ने चाहिँ सोच्नु भएको छ।
हजुर।
अनि हाम्रो रोजमानजीले चाहिँ मलाई चाहिँ यो अलिकति हाम्रो टेक्नोलोजी अलिकति इन्ट्रोड्युस भएको बेलाको त्यो एरा देखाउनु मन छ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि टिममा चाहिँ सल्लाह भयो, आशुतोष हुनुहुन्छ, जेनिस, सञ्जना म्याम हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ यो एन्टिनाका कुराहरू, अनि एउटा हामीले पुरानो फोटोहरू देखेका थियौँ कि त्यो टिभी उचालेर ल्याइरहेको, अनि त्यो फोटोहरूलाई चाहिँ रिक्रिएट गर्नुपर्छ, त्यो मान्छे बसेर त्यो कोइनहरू बेचिरहेको वाला छ नि साट्नलाई, अनि त्यो फोटोहरूलाई चाहिँ रिक्रिएट गर्नु पर्ला भनेर त्यो हिसाबले उहाँहरू बस्नुभयो।
हजुर।
अनि राम्रो कथा निस्कियो, अनि त्यसमा वर्क गऱ्यौँ, रमाइलो भयो।
कस्तो त्यही बेलामा पुगे जस्तो लाग्यो कि मलाई त है। त्यो बेलै चेन्ज भएको।
हाम्रो पालाको, मनोजीको पालाको चाहिँ भएन यो होइन, यहाँले
हो हो, त्यही बेला चेन्ज।
म सानो छँदा चाहिँ मैले पनि मिलाएँ एन्टिना चाहिँ, त्यो कौसीमा गएर एन्टिना मिलाउने।
भोग्नुभयो? हजुर।
म सानो छँदाखेरि चाहिँ भयो, हामी पनि अरूको घरमा गएर टिभी हेर्न जाने खालका कुराहरू।
हामी पनि सुरुमा त अरू अरूको घरमा गएर टिभी हेर्न जानु पर्थ्यो है। अनि एउटा घरमा त त्यो अब झ्याल झ्याल भन्ने कि ढोका भन्ने चाहिँ माथि एक तला माथि हुन्थ्यो, अनि त्यहाँ राखिदिनु हुन्थ्यो कि, ब्ल्याक एन्ड व्हाइट टिभी नै हुन्थ्यो। अनि हामी बाहिर बसेर पुरा मान्छेहरू टन्नै हुन्थ्यो कि, रामायण कि के महाभारत आउँदाखेरि होइन,
हो हो हो
महाभारत रामायण हो।
त्यो बेला अनि जस बाहिर बसेर हेर्थ्यौँ हामी जाडो बेलामा है, चिसोमा त्यस्तो रहर के टिभी हेर्नलाई।
हुन चाहिँ अब यसमा चाहिँ आर्टिस्टहरू सम्भवतः सबै नेवार नै हुनुहुन्छ, एकजना तामाङ बाहेक होइन, एडी होला सम्भवतः, उहाँ एडी हुनु असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ कि होइन, उहाँ बाहेक सबै नेवार नै हुनुहुन्छ।
हो हो अर्पण ओ असिस्टेन्ट डिरेक्टर।
सबैलाई नेवार भाषा आउँथ्यो पनि होला।
हजुर।
मैले थाहा पाएअनुसार सृष्टिजीलाई लिपसिङ गर्न गाह्रो भयो भन्ने सुन्नुभएको थिएँ।
नेपाल भाषा बुझ्नु नभए पनि त्यो सुटभन्दा अगाडि नै रोजमानजीसँग चाहिँ के हो ट्रान्सलेसन यसको, यो हरेक लाइनको ट्रान्सलेसन चाहिँ मागिसक्नु भएको रहेछ कि। अनि रोजमानजी चाहिँ कहाँ बाहिर टुरमा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सुनाउनु थियो, म त बसमा थिएँ, बसमै बसेर मैले चाहिँ ट्रान्सलेसन पठाइरहेको थिएँ
ट्रान्सलेट गरेर।
हजुर।
सृष्टिजीलाई भनेर भन्दै हुनुहुन्थ्यो। अनि सृष्टिजीले चाहिँ सुटभन्दा अगाडि नै त्यो ट्रान्सलेसनहरू के हो लाइन हेर्दै ट्रान्सलेसन आफूलाई चाहिँ त्यो याद गरिसक्नु भएको रहेछ। अनि हुन त अब नेपाल भाषा बोल्ने नभएर उहाँलाई चाहिँ त्यो प्रोनाउन्सिएसनका कुराहरूमा अलिकति चाहिँ डिफिकल्टी चाहिँ भयो हो, तर एकदम मजाले गरिदिनु भयो उहाँले।
हो।
हामीले त ओहो भयौँ कि त्यो उहाँले गरेको देखिसकेपछि ओहो जस्तो भइसकेको थियौँ हामी सबैजना, एकदमै त्यो उहाँले गर्नुभएको चिजहरू देखेर चाहिँ आनन्द लाग्यो जस्तो, अचम्म लाग्यो जस्तो।
यसै पनि मिस नेपाल होइन, राम्री भएर ब्युटी विथ ब्रेन भएर मिस नेपाल हुनुभएको, त्यसमा पनि यो म्युजिक भिडियोमा त उहाँ छुट्टै नै राम्री क्या,
हजुर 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 हो हजुर
हो,
छुट्टै नै राम्री, त्यो अर्कै के डल टाइपको होइन, एकदमै राम्री देखिनु भएको छ होइन।
हो हजुर
जसरी हामीले भाषाको कुराकानी गऱ्यौँ नि, सृष्टि श्रेष्ठलाई चाहिँ नेपाल भाषा नआएका कारण यस्तो यस्तो गरियो, कहानी बुनियो भन्यो होइन, त्यस्तै नेपाल भाषा नआउने यहीँ पनि म छु, बुझ्छु होइन, तर कहिले रेगुलर नियमित बोल्दिनँ होइन।
हजुर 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 हजुर
यो कमी कहाँनिर भएको जस्तो लाग्छ? हाम्रो अहिलेको जेनेरेसनमा पनि नेवारी भाषा, नेपाल भाषा चाहिँ बोल्न सिकाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै पर्छ। यो त आफ्नो भाषा भनेको त आफ्नो हाम्रो पहिचान हो नि त होइन।
हो।
त्यो भाषा नै नभएपछि तिमी के छ अरे, नेवाः भाषा आउँछ सोध्ने त्यही त हो नि, भाषा नै हो नि त होइन। भाषा भनेको त हाम्रो पहिचान हो। त्यो पहिचानै नभएपछि हामी के, अनि हामी कसरी के हो त हामी होइन। त्यो एउटा चाहिँ हाम्रोमा हुनुपर्छ कि सबैजनाले आफ्नो भाषा चाहिँ सिक्नै पर्छ, बोल्नै पर्छ जस्तो लाग्छ मलाई। अब जस त्यो हिसाबले चाहिँ अहिलेको समयमा जस हाम्रो समयमा बरु अलिकति उ थियो ए नेवाः बोल्नेलाई त ओहो तिमी नेवार हो, ए कस्तो टटा आएको, कस्तो होइन यसो आएको भनेर हेप्ने चलन थियो नि त।
हो हो।
तर अहिले छैन नि त। अहिले त नेवाः भाषालाई यति धेरै होइन स्कुलतिर पनि ठाउँ दिएको छ, यो भाषा नै पढ्नुपर्छ भनेर कम्पलसरी नै राखेको छ होइन। त्यो भएर चाहिँ अहिलेको बच्चाहरूले चाहिँ नेवाः न गैर नेवारले पनि नेवाः भाषा पढ्न पाउने स्थिति आइसक्यो अहिले। त्यो भएर अब जस त्यो बेला जे भयो भयो, तर अहिले चाहिँ हामीले बुझ्नुपर्छ यो हाम्रो भाषा भनेको हामीले बोल्नुपर्छ होइन, हाम्रो संस्कृति हामीले जगेर्ना गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले जुन काम गरिरहेछौँ अहिले नेवाः गीतहरू अहिले चलिरहेछन् होइन, रोजमानजी होइन, मनोजजी, हाम्रो जति पनि हुनुहुन्छ, अब कुमार सागर हुनुहुन्छ, उजन शाक्य हुनुहुन्छ, नेवाः सङ्गीतमा जति पनि छौँ हामीले आफ्नो तर्फबाट चाहिँ मेहनत गरिरहेछौँ कि त्यो किसिमले अहिले सानो सानो बच्चाहरूले पनि नजानेको भाषा पनि होइन गाएर होइन, नेवाः नै होइन तैपनि गुरुङ मगर सबै बच्चाहरू के भर्खरको अब 1-2 वर्षको बच्चाहरूले गाएर मखं त्वाया ग्वाः भनेर गाएर होइन भिडियो बनाएर त्यो राखिराख्नु भएको छ। त्यो चाहिँ एकदमै उपलब्धि नै हो होइन।
हजुर हजुर हजुर।
त्यसो त सुरुमा त हामी सम्पूर्ण नेपाली हौँ, त्यसपछि अब बिचमा अलिकता छुट्याइएको एउटा वर्ग मात्रै हौँ होइन, समुदाय मात्रै हौँ होइन।
हजुर हजुर हजुर।
यति भनिरहँदा अघि निशाजीले जोड्नुभयो नि, ए यो त नेवार रहेछ, यसको त टटर मम आउँछ, जिस्काउँछन् पनि होइन।
हो
कति मुभीहरूमा त हामीले हाम्रो क्यारेक्टरलाई लिएर बिल्ला उडाइएको पनि
उडाएर धेरै
देख्छौँ।
हो हो।
कमाइएको होइन, अब टेलिसिरियलहरू फिल्म मुभीहरू धेरै छन्।
हो हो हो।
हजुर।
स्वयं यहाँ आर्टिस्ट हुनुहुन्छ होइन, के भन्नुहुन्छ यस्तो हाम्रो समुदायको विशेषता भनौँ न, पहिचान भनौँ न, यसलाई चाहिँ कुनै एउटा फिल्म अथवा टेलिफिल्म अथवा म्युजिक भिडियोमा पनि देख्न पाउँछौँ होइन, त्यसमा चाहिँ कमाउने भाँडो बनाइएको छ।
हजुर हजुर। त्यो चाहिँ एकदम गलत नै देख्छु म पनि, किनभने कसरी पहिलो कुरा त के प्राथमिकतामा पर्छ होला भनेदेखि कसरी चाहिँ त्यहाँ त्यो प्रेजेन्टेसन गरिएको छ भन्ने कुराले पनि फरक चाहिँ पार्छ। तर मैले पनि त्यो धेरै ठाउँमा हेरिराख्दाखेरि त्यो देखिराख्दाखेरि चाहिँ खास त त्यस्तो हुँदैन नि त, जसरी उहाँहरूले हजुर पोर्ट्रे गरिदिनु भएको छ खास त त्यस्तो हुँदैन, त्यसरी
पोर्ट्रे गरिदिनु भएको छ।
हो हो।
बोल्नुहुन्न। अनि त्यसलाई अझै एक्ज्याजरेट गरेर के त्यो हँसाउनै पर्छ, मान्छेहरूलाई हँसाउने चाहिँ एउटा माध्यम जस्तो कि उहाँहरूको लागि त्यो कुरा चाहिँ। अनि त्यो कुराहरूले चाहिँ यो कलाको कुराहरू, यो भाषाको कुराहरू कति सेन्सिटिभ छ नि त, अनि मान्छेहरू चाहिँ त्यो एकैचोटि भड्किन सक्छन् यस्ता कुराहरूले, नराम्रो लाग्यो भने यो जातीयताका कुराहरू, भाषाका कुराहरू। अनि त्यो कुराहरू चाहिँ उहाँहरूले त्यसरी सोचिदिनुहुन्न कि उहाँहरूले चाहिँ अनि ल यसलाई चाहिँ यसबाट चाहिँ मान्छे हाँस्छन्, यस्तो गर्नुपर्छ होला भनेर त्यो एक्जाजरेसनका कुराहरू गरिदिनुहुन्छ। अनि त्यो कुराहरू मलाई पनि देखिराख्दाखेरि चाहिँ नराम्रो लाग्छ। अनि जब हामी थिएटर गर्छौँ, सँगै अरू साथीहरूसँग काम गर्दाखेरि चाहिँ मैले चाहिँ भन्छु यस्तो चाहिँ नगरौँ, यस्तो होइन, बरु कस्तो हामीले कसरी यसलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्छौँ होला भन्ने खालका छलफलहरू चाहिँ हामी चलाउँछौँ। त्यसले गर्दाखेरि जस पछि पछि चाहिँ यस्ता कुराहरू नहोस् भन्ने कुरामा चाहिँ हामी ख्याल राख्छौँ।
हाम्रो पहिचानलाई उठान गर्ने अथवा पहिचानलाई विशेष रूपमा प्रस्तुत गर्ने भन्दा पनि अघि मनोजजीले भन्नुभएको जस्तो हँसाउनको लागि जोकरको रूपमा
हजुर
हो हो
होइन, बिल्लाको रूपमा प्रस्तुत गरिन्छ क्या,
हजुर।
हो।
यो कतिको सही हो त निशाजी?
त्यो त सही होइन, मलाई त पहिल्यैदेखि नै मन नपर्ने कुरा हो कि यो त। एकदमै अब एकदमै राम्रो सिरियल होइन, मुभी त्यस्तोहरूमा हामीले देखिरहेको हुन्छौँ कि एकजना पात्रलाई चाहिँ ल नेवाः नै नभएको पात्रलाई पनि होइन जबरजस्ती त्यसरी त्यो क्यारेक्टरमा राखेर यस्तो यस्तो बोल्न लगाएर होइन त्यो धेरै युज गर्ने त्यस्तो म एकदमै मन परेको थिएन क्या।
हो
म भन्थेँ पनि कति ठाउँमा यस्तो चाहिँ गर्नु हुँदैन, हामी त्यसरी बोल्छौँ र होइन, बोल्ने नै भए पनि त्यो त्यो एउटा त्यो हेपा त्यो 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 किसिमले त प्रस्तुत गर्नु भएन नि त होइन। त्यो कुनै समुदाय कुनै जातलाई त्यसरी होच्याएर होइन त्यो प्रस्तुत गर्ने काम त राम्रो होइन कि।
होइन, पछिल्लो समयमा टेलिसिरियलहरूमा नेवारी समुदायको मात्रै होइन कि अन्य समुदायको क्यारेक्टरलाई पनि उतारिन्छ क्या।
हो।
हो।
हामी नेवारी समुदायको मात्रै होइन कि अन्य कल्चरको ड्रेस अथवा उहाँहरूको भाषा, उहाँहरूको क्यारेक्टर क्यारी गरिरहँदाखेरि चाहिँ उक्त समुदायको व्यक्तिसँग सल्लाह लिने अथवा सुझाव लिने, कसरी हामीले गर्दैछौँ है, अनुमति लिने, यो जरुरी छ कि छैन?
त्यो त एकदमै छ। विज्ञसँग अब जान्ने एउटा ऊ त हुनु पऱ्यो नि होइन। एउटा राजमती कुमती भनेर गीत छ, अनि नेपालीमा ट्रान्सलेसन गरेर गाउनुभएको छ, त्यो केही पनि मिलेको छैन होइन, त्यो भाव नै मिलेको छैन। अनि त्यसमा अब त्यो भिडियो यति नराम्रो छ कि त्यो नेवाः समुदायमा त त्यस्तो केही पनि गर्ने त्यो नै छैन के, केही पनि मिलेकै छैन, त्यो स्टोरी केही मिलेको छैन, त्यसरी पनि प्रस्तुत गर्नुभएको छ। त्यसले के हुन्छ त भन्दाखेरि अब नेवाः गीत सुन्ने तर नबुझ्ने श्रोता दर्शकले त ए यस्तो रहेछ भनेर बुझ्यो नि त, त्यो त उल्टो हो, त्यो त हुँदै होइन है।
हो।
होइन।
मनोजले पनि हेरेको छ होला त्यो भिडियो। त्यस्तो चाहिँ गर्नु भएन कि नेवाः भाषा संस्कृतिलाई होइन त्यसरी त्यो किल्ली उडाएर चाहिँ प्रस्तुत गर्नु भएन। मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा के। हजुर।
नेवार हुनुमा किन गर्व गर्नुहुन्छ ल भन्नुहोस् मनोजजी? यता कता अब पोडकास्टमा हामीले देखेका पनि थियौँ होइन, नेवारहरूले मात्रै काठमाडौँको जुन जात्रा अथवा कल्चर मनाइदिएर नेवारी नेपालको कल्चरलाई चाहिँ धान दिएका छन् भनेर पोडकास्टमा हामीले यता कता भाइरल भएको देखेका पनि छौँ, जुन राम्रो कुरा उहाँहरूले बोल्नु भएको थियो, त्यो पोडकास्टको कुरा गर्दैछु म होइन।
हजुर हजुर हजुर।
स्वयं मनोजजी चाहिँ नेवार हुनुमा किन गर्व गर्नुहुन्छ?
यो नेवा कला अनि संस्कृतिमा चाहिँ हामी यति धनी छौँ कि, यति धनी छौँ, यहाँका कुराहरू यति धेरै ब्युटिफुल कुराहरू छ कि यो जात्राका कुराहरू, बाजाका कुराहरू, गीत सङ्गीतका कुराहरू होस् अनि नाटककै कुराहरू होस्। मलाई फर्स्ट इम्प्रेसन, नाटकको इम्प्रेसन पर्नुमा पनि यो नेवा परापूर्वकालदेखि चाहिँ हाम्रो यो राजा रानीका कथाहरूमा चाहिँ रात रातभर नाटक हुन्थ्यो नि, यो ख प्याख पि प्याख भनेर, अनि त्यो कुराहरूले पनि मलाई मोहित पारेको स्टेजप्रति।
हजुर।
अनि यो कुराहरू चाहिँ यस्तो ब्युटिफुल छ, यति धेरै राम्रा राम्रा कुराहरू छन्, खानादेखि लिएर ड्रेस उत्तिकै राम्रो छ, के चाहिँ राम्रो छैन हाम्रो कुराहरू है।
हो त नि।
अनि यो सबै सम्झिराख्दा पहिला चाहिँ मलाई त्यति साह्रो मतलब हुन्थेन कि, हुन त अब घरमा पनि नेवार बोलिरहेको छ ठिकै छ नि त होइन, नेपाल भाषा आउँछ भन्ने त्यस्तो त्यो चाहिँ एउटा हुन्छ नि, त्यो इम्पोर्टेन्स फिल भएको थिएन।
हजुर।
अनि जब म चाहिँ अब यो फिल्डमा आएँ, यसरी चाहिँ काम गर्दै गइसकेपछि एउटा मलाई चाहिँ ओहो, मलाई चाहिँ एउटा एक्स्ट्रा भाषा आउँदो रहेछ नि त, नेपाल भाषा त एउटा एक्स्ट्रा भाषा भयो मेरो लागि। अनि यो कल्चरका कुराहरू कति मजाले चाहिँ मैले विश्व सामु पस्किन सक्दो रहेछु, मेरो आफ्नो कुराहरू देखाउन सक्दो रहेछु होइन। यो कुराहरू चाहिँ मैले पछि रियलाइज गरेँ, म चाहिँ माध्यम हुन सक्दो रहेछु यो कुराहरू देखाउनलाई भन्ने भएपछि चाहिँ अनि पछि चाहिँ मैले चाहिँ ओहो, यो चाहिँ हामीले बचाउनुपर्छ, अझै मान्छेहरूमा चाहिँ पुर्याउनुपर्छ भन्ने कुराहरू चाहिँ फिल भयो।
धेरै राम्रा राम्रा कुराहरू छन्।
हजुर
हजुर, एकदमै
नेवारी हुनुको विशेषता भनिदिनुहोस् न निशाजी।
छुट्टै भाषा छ मेरो होइन, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै हाम्रो एउटा छुट्टै समुदाय छ होइन। त्यो नै लाग्छ अब, जस त्यही विशेष लाग्छ। अनि अब हामी नेवा भएर एउटा भाषा छुट्टै, कला संस्कृति छुट्टै होइन, अनि मान्छेले भन्दा पनि ए काठमाडौँ उपत्यकामा त नेवा नै हो, नेवाले नै धानेको छ सबै कला संस्कृति भन्ने हिसाबले होइन, त्यो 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 कुरा आउँदाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ म नेवा।
पछिल्लो समयमा काठमाडौँकै कुराकानी जोड्नु पर्दाखेरि होइन, मेयर बालेन शाहले पनि नेवारी कल्चरलाई प्रमोट गर्नमा एकदमै ठुलो हात रहेको छ उहाँको पनि होइन।
हजुर।
हजुर।
उहाँको कामलाई लिएर मनोजजी के भन्नुहुन्छ, बालेन शाहलाई कसरी हेर्नुहुन्छ?
मलाई त एकदम राम्रो लाग्छ उहाँ, जसरी उहाँ चाहिँ जति बेला क्यान्डिडेट भएर आउनुभएको थियो उहाँहरूको कुराहरू सुनिन्थ्यो नि त, यस्तै इन्टरभ्यूहरूमा कुराहरू सुन्दाखेरि चाहिँ एकजना भिजन भएको मान्छे जस्तो चाहिँ लाग्थ्यो कि। अनि एउटा मेयर जस्तो पद भनेको चान्चुने पद त होइन, धेरै फरक पार्न सक्ने त्यो पदमा बस्ने मान्छे पनि त उत्तिकै क्यापेबल चाहिँ हुनुपर्छ भन्ने चाहिँ सोच राख्थेँ। अनि उहाँलाई हेरिराख्दाखेरि, कुरा सुनिराख्दाखेरि यो मान्छेमा चाहिँ भिजन छ, यसले चाहिँ गर्छ। अनि सँगसँगै अब यो हाम्रो नेवा कला संस्कृतिका कुराहरू पनि जोडेर चाहिँ कुराहरू गर्नुहुन्थ्यो होइन। अनि जसरी अहिले कामहरू पनि गरिराख्नु भएको छ, अनि त्यो कुराहरू हेरिराख्दाखेरि एकदम राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, अब जाँदा जाँदा नेवारी सँगसँगै अर्को एउटा गजल सुनौँ जस्तो लाग्यो कार्यक्रमको अन्त्यमा होइन।
हजुर।
गजल क्विनको उपाधि यहाँलाई दिइन्थ्यो होइन, अब नेवारी गीतले ओतप्रोत भएको भएर मैले दिइन्थ्यो भनिहालेँ।
हजुर।
जमाना खराब छ, छोटो मिठो सुन्छौँ हामी।
हजुर। मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना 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 खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ। धन्यवाद।
Thank you so much, thank you so much. कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदा यहाँहरूको लागि केही गिफ्ट भाउचर अनि गिफ्ट ह्याम्पर रहेका छन्। यो रहेको छ लेक 20,000 रिसोर्ट चितवनको तर्फबाट यो गिफ्ट भाउचर हजुरको लागि यो।
धन्यवाद।
त्यस्तै गरेर यो हाम्रो निशाजीको लागि रहेको छ।
Thank you.
यो तपाईँले फुर्सदमा चितवन गएर त्यो गिफ्ट भाउचरलाई चाहिँ यहाँहरूले सदुपयोग गर्न सक्नुहुनेछ।
हिजो अस्ति भर्खर गएर आएँ।
अब यहाँ महोत्सवहरूमा गइरहनुहुन्छ, कुनै समय सदुपयोग गर्नुहोला। त्यस्तै द बिनासको स्विट्स पार्टनर माकुसे रहेको छ। माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर दुवैजनाले सेयर गर्नुहोला।
हस् हस् हस्, thank you.
धन्यवाद।
हस्, thank you so much दुवैजनालाई कार्यक्रम द बिनासमा आइदिनु भयो। यति छोटो समयमै, छोटो समय नै भन्छु म मनोजजीलाई होइन, यति धेरै प्रगति उन्नति गरिसक्नु भएको छ, अझै पनि हामी उज्जवल भविष्यको यहाँलाई कामना गर्छौँ।
धन्यवाद।
अनि त्यस्तै निशाजीलाई पनि thank you so much. व्यस्त रहनुहोला यसरी नै, यसरी नै जसरी 2 दशक पार गरिसक्नु भएको छ, अझै पनि दशकौँ दशक हामी यहाँको स्वर नेपाली साङ्गीतिक क्षेत्रमा गुन्जायमान भएको हेर्न पाऊँ।
हस्, धन्यवाद।
Thank you so much.
The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.